कतारमा 22 वर्षीय केटोलाई दिइँदैछ फाँसी, मागियो 42 लाख ब्लड मनी। भरतपुर महानगरपालिका वडा नम्बर 15 का ढाका मोहन रानाभाटको घरमा यति बेला ठूलो वज्रपात परेको छ। यो गरिब परिवारमाथि आकाश खसेको छ। 3 वर्ष अगाडि आमा तपाईले सुख दिन्छु, बुबा अब हामी सधैँ गरिबीमा बाँच्नु पर्दैन, हाम्रा पनि खुसीका दिन आउँछन् भनेर कतार गएको 22 वर्षको छोरा बिनोद रानाभाट यति बेला कतारको जेलमा छन्। गर्दै नगरेको हत्याको आरोपमा बिनोद 30 महिनादेखि कतारको जेलमा नरकीय जीवन बिताइरहेका छन्। हामी नेपालीहरू विविध समस्याले विदेशिन्छौँ। विदेशमा गएर पनि अरूलाई सहयोग गर्न खोज्दा नमज्जाले फस्छौँ। यस्तै भयो बिनोद रानाभाटलाई पनि। जनरल किन्नरमा काम गर्न कतार गएको केही महिनामै एक भारतीय साथीलाई हस्पिटल लैजाँदै लाग्दा उनी नै हत्याको आरोपमा जेल परे। दर्शकबिन, 5 महिनामा ब्लड मनी 42 लाख नेपाली रुपियाँ नबुझाए 22 वर्षीय छोरालाई फाँसीको सजाय हुन सक्छ भन्दै उनको परिवार यति बेला मिडियामा छन्। उनीहरूको पारिवारिक अवस्था पनि एकदमै दयनीय छ। उनीहरू 82 लाख त के 50,000 पनि जुटाउन नसक्ने अवस्थामा छन्। आफ्नो देश, आमा र परिवारलाई सम्झेर आँसु पिरहेका बिनोदलाई नेपाल झिकाउन मृतक भारतीयको परिवारले 2,60,000 कतारी रियल ब्लड मनी मागेको छ। अर्थात् नेपाली रकम 42 लाख भए मात्र उनलाई देश फिर्ता गर्न सकिनेछ। तोकिएको समयमा ब्लड मनी नबुझाए छोरालाई मृत्युदण्डको सजाय हुन सक्ने परिवारले रुँदै बताए। हामी नेपालीहरू मिलेर सबैले सहयोग गरौँ। यो परिवारको आँसु पुछ्नलाई सक्दो सहयोग गरौँ। बिनोदलाई आफ्नै छोरा, नाति, दाजुभाइ सम्झेर सबैले सहयोग गरौँ। एउटा निर्दोष नेपालीलाई विदेशमा फाँसीको सजाय हुनबाट बचाउँ। हामीले आर्थिक सहयोग गर्न नसके पनि यो भिडियो सेयर गरेर सबैको सामु पुर्याउनुहोला। सबै नेपाली र नेपाली भाषी मनकारी नेपाली माझ यो भिडियो पुर्याउन सहयोग गर्नुहोला।